ममैवांशो जीवलोके जीवभूत सनातन। यो वाक्य त धेरै जसोलाई थाहा होला, एक पद, परन्तु अर्को पद सायद धेरै जसोलाई थाहा छैन होला जस्तो लाग्छ मलाई। किन गीतामा त्यो शब्द छैन। ममैवांशो जीवलोके जीवभूत सनातन, गीतामा छ मनःषष्ठेन्द्रियाणि प्रकृतिस्थानि कर्षति। परन्तु ममैवांशो जीवलोके जीवभूत सनातन, यो वाक्यको पूर्तिमा एक नयाँ वाक्य जो है तपाईहरुलाई श्रवण गराइदिन्छु म। इति स्मृतिरयम जीव, यो जीव जो है सबैले स्मृतिले भन्यो। स्मृति भनेको वेदार्थ ज्ञान, त्यसलाई स्मरण गरेर व्यक्त गर्नुभएको जगद्गुरु परमात्माले, जसको नाम हो गीता। अब त्यो गीतामा यो वाक्य त छैन, यो वाक्य कुनै महापुरुषले अन्य ठाउँबाट सङ्कलन गरेर राखे। इति स्मृतिरयम जीव, ए जीव भनेको वस्तु को हो, ए जीव भनेको वस्तु के हो, ए जीव नाम कसरी पर्यो। अब त्यसमा वाक्यको पूर्तिमा के लेखेको छ भन्दा प्रतिबिम्ब परात्मन, यो जीव परमात्माको प्रतिबिम्ब हो। यो सनातन जीव को हो भन्दा परमात्माको प्रतिबिम्ब हो। प्रतिबिम्ब हामीलाई थाहा होला, हामी सबै सायद दिनदिनै सिसा उठाएर मुख हेर्छौँ होला। त्यो सिसामा देखिएको जो मुख हो त्यसैको नाम प्रतिबिम्ब हो। त्यस्तै हाम्रो भित्र सिसा स्थानीय अन्तःकरण छ, त्यही अन्तःकरणमा अधिष्ठान तथा देह प्रतिबिम्ब चिच्छाय प्रतिबिम्ब छ। प्राणधारणात् जीवत्वम, प्राणलाई समात्नको कारणले यो परमात्माको नाम के भयो? प्राणलाई समात्नको कारणले परमात्माको नाम जीव भयो। प्राणत्वम इति जीवत्वम प्राणधारणात्, यस प्रकारले कृत्वा रूपान्तरम जैवम देहे प्राविशदीश्वर इति ता श्रुतय प्राहुर प्राणत्वम जीवधारणा। अब यो चैतन्य आत्मा म भनेको वस्तु, म भनेको वस्तु के रहेछ त? अब यहाँ जो है समझ लो सैकडौँ आजको यहाँको प्रचलित भाषामा के भन्ने मान्छे भन्छन्, मनुष्य भन्छन्। यस सबैमा के छ भन्दा एउटा मात्र म छ। यो सबैमा के छ? एउटा मात्र म छ। किन सबै म भन्छन्? बालक होस्, युवा होस्, वृद्ध होस्, गरिब होस्, धनी होस्, मूर्ख होस्, विद्वान होस्, पुण्यात्मा होस्, पापात्मा होस्, देवता होस्, मनुष्य होस्, यक्ष, राक्षस, गन्धर्व, किन्नर आदि सबै के भन्छन्? म भन्छन्। अच्छा, तपाईँको जय समयलो कक्षामा जब हामी पढ्छौँ त म अक्षर कतिवटा छन्? म अक्षर त एउटै छ। अरू त्यो जो म छ, त्यो मले आफ्नो स्वरूपलाई बिर्स्यो, त्यो जीव भयो। हालाकि भएको छैन, खालि मानेको मात्रै छ। म जीव हुँ, मेरो जन्म भएको हो, फेरि मेरो मृत्यु हुन्छ, म सुखी हुँ, म दुखी हुँ, यो खालि मनको मान्यता मात्रै। मको जन्म छैन, मको मृत्यु छैन, यो ध्यान राख्नुहोस्। जन्म कसको भयो भन्दाखेरि प्रकृतिको। परिणामी विकारी को छ भन्दाखेरि प्रकृति। प्रकृतिको वस्तु विकारी छ, लेकिन म विकारी छैन। विकारको अर्थ जो अहिले जस्तो छ भरे त्यस्तो रहँदैन, त्यो वस्तुको नाम हो विकार। लेकिन म त अहिले पनि त्यस्तै छ, भरे पनि त्यस्तै रहन्छु, भोलि पनि त्यस्तै रहन्छु। यसो हुनाले म भनेको वस्तु निर्विकार हो। यो वाक्यलाई स्मरण गर्नुहोस्। और एक वाक्य अर्को छ, परमात्मा जीवताम। ल विद्यार्थीवर्ग सबैले भन त, परमात्मा जीवताम। परमात्मा जीवताम। यो जीव को हो भन्दा परमात्मा हो। परमात्मा जीवताम। आज हामीलाई त्यो परमात्माको स्वरूपको स्मृति भएन। त्यो स्मृति जो है दिलाउनको लागि, त्यो स्मरण गराउनको लागि जो उपनिषद जो अमृत छ त्यसलाई स्मरण गरेर गीताको रूपमा बोलेर हामीलाई जगाउनको लागि अब यस्ता ब्रह्मनिष्ठ जो है महापुरुष तयार गरेका छन्। अब यिनको माध्यमबाट हामी त्यो गीता अमृत जो है समझ लो बुझेर, अब त्यो गीतामा के भनेको छ थाहा छ? यज्ञत्वा अमृतम अश्नुते, जसलाई जानेपछि अमृतत्वको अनुभव गर्छ, अमृतत्व हुन्छ। अब यो उपदेश कसको लागि हो? गीता कसको लागि हो? कोही ऋषिको लागि त होइन गीता, कोही देवताहरूको लागि होइन गीता, ब्रह्मा विष्णु रुद्र आदिको लागि होइन गीता। यो गीता कसको लागि हो? तपाईँ और हाम्रो लागि। आज हामी जो मान्छे ठानेर बसेका छौँ आफूलाई, जीव ठानेर बसेका छौँ आफूलाई, कर्ता ठानेर बसेका छौँ आफूलाई, भोक्ता ठानेर बसेका छौँ आफूलाई, दुखी ठान्दछौँ आफूलाई, सुखी ठान्दछौँ आफूलाई। परन्तु मेरो लक्ष्य के हो? मेरो उद्देश्य के हो? म भित्रबाट के चाहन्छु भन्दा भित्रबाट म कहिल्यै मर्न चाहन्न, भित्रबाट म कहिल्यै दुखी हुन चाहन्न, भित्रबाट म कहिल्यै जो है पराधीन हुन चाहन्न।
भित्रबाट म कहिल्यै दरिद्र हुन चाहन्न, भित्रबाट म कहिल्यै रोगी हुन चाहन्न। त्यो यही त चाहना सबै। के चाहेको? चाहेको त आफैलाई हो, छ त यो आफ्नै स्वरूप, यसको आफै आफू, परन्तु आफै आफूलाई जान्दैन। आश्चर्यको कुरा हो। यही जनाउनको लागि यही जन्मेका हुने। कुलम पवित्रम जननी कृतार्था। वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनम परे ब्रह्मणि यस्य चेत। अब यस्ता ब्रह्मनिष्ठको जो आश्रय लिएर ये ब्रह्मनिष्ठले देखाएको बाटोमा अब हिँड्नुपर्छ। यो हाम्रो मनुष्य जीवनको उद्देश्य हो। हामी मर्न चाहँदैनौँ त अमरताको अनुभव गरौँ। हामी दुखी हुन चाहँदैनौँ त सुखको अनुभव गरौँ। हामी परतन्त्र हुन चाहँदैनौँ त हामी सर्वतन्त्र स्वतन्त्र बनौँ। यसको लागि के चाहिन्छ भने ज्ञान चाहिन्छ। त्यो ज्ञान के हो भन्दाखेरि श्रीमद् भगवत गीता हो। गीतालाई सबै पढ्नेको अधिकारी छ। उपनिषद अलिकति गम्भीर रूपमा हुनाले त्यसको अर्थ हर कोही साधारण जान्दैनन्। गीता हर कोही जो है जान्दछन्। त्यो गीता शास्त्रको माता मीना कुमारीले हाम्रो माथि अनुकम्पा गरेर, दया गरेर, नजागेको लागि जगाउनको लागि, जसको अर्को उपनाम के रहेछ? गायत्री रहेछ है। ओ माताले परिश्रम गरे भने जो है देखो प्राध्यापक बेलामा पढाउने बेलामा ही त्यो गीताको अनुवाद गरेकी रहेछ। त्यही जो है गीताको जो है विमोचन आज प्रमुख रूपले यो विमोचन भयो। और जानो आफूलाई, तिम्रो स्वरूप त्यही हो जो तिमी चाहन्छौ। जीवको स्वरूप के हो? त्यही जीवको स्वरूप हो जो जीव चाहन्छ। अरे अब यहाँ कार्यक्रम लामो होला, धेरै भन्दिनँ। एउटा गीत सुनिहाल, मेरो गीत, एउटा मेरो गीत सुन। त्यो गीत के छ भन्दा अब शरीर थोत्रो भयो, अब घाँटी पनि थोत्रो भयो
पानी ल्याऊ प्रभु, पानी।
न। अच्छा, आप भुलानो आपते, आप भुलानो आपते, बन्ध्यो आपते आप, आप भुलानो आपते, बन्ध्यो आपते आप, जो तू खोजे आपको। तिमीले के खोज्या? तिमीले के खोज्या? आफैलाई खोज्या। जो तू खोजे आपको, सो तू आफै आप। जसलाई तिमी खोज्दैछौ त्यही तिम्रो स्वरूप हो, त्यो परमात्माको रूप हो, त्यो परब्रह्म परमात्माको रूप हो, त्यो अजन्माको रूप हो, त्यो कूटस्थको रूप हो, त्यो असङ्गको रूप हो, त्यो पूर्ण रूप हो, त्यो अमर रूप हो, त्यो असङ्ग हो, त्यो निर्विकार हो, अपरिणामी हो, नित्य हो, सबैको म हो। गीतामा के लेख्यो? अहमात्मा गुडाकेश सर्वभूतस्थय स्थित, सम्पूर्ण भूतमा सबै भूतको म आत्मा हुँ। और यो स्मरणमा आओस् तपाईहरूको विद्यार्थीवर्गको, सरस्वती उपासकहरूको यो स्मृतिमा आउनुपर्छ। अब एक गीताको श्लोक म भनिदिन्छु। त्यो गीताको श्लोक के हो भन्दा, इदं शरीरं कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विद। यो शरीर इदम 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 भनेको यो इदम जो हुन्छ त्यो मभन्दा बेग्लै हुन्छ। इदम म हुँदैन, म इदम कहिल्यै हुँदैन। जो इदम छ त्यसको नाम के हो? क्षेत्र। अब जो हामीलाई क्षेत्र यसको नाम किन राख्या? यस कारणले कि यो इदमबाट यसबाट म सुखी दुखी हुन्छु, त्यहाँबाट सुख दुःख जन्मिन्छ। कहाँबाट जन्मियो सुख दुःख? क्षेत्रबाट। फल प्रकट भयो। यसो हुनाले यसलाई भनेको इदम शरीरम, यो शरीर क्षेत्र हो। यो शरीरलाई जसले जान्दछ त्यसको नाम क्षेत्रज्ञ हो। अब बोलो, अब तिम्रो शरीरलाई को जान्दछ? कोही यो कैलाशमा बसेको शङ्करले जान्दछ कि ब्रह्मलोकमा बसेको ब्रह्माले जान्दछ कि वैकुण्ठमा बसेको विष्णुले जान्दछ? कसले जान्दछ मेरो शरीरलाई? मेरो शरीरलाई कसले जान्दछ? मै त जान्दछु, अरू कोही जान्दछ मेरो शरीरलाई? त्यो शरीरलाई जान्नेवाला, क्षेत्रलाई जान्नेवालेको नाम क्षेत्रज्ञ। अच्छा, अब त्यो क्षेत्रज्ञ किन भयो? क्षेत्रज्ञ नाम किन भयो? को हो त त्यो क्षेत्रज्ञ? अनि अरे मेरो बाबा हो, मेरी आत्मा हो। सबै क्षेत्रमा क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। सबै क्षेत्रमा त मलाई क्षेत्रज्ञ जान। म क्षेत्रज्ञमा त्यो मान्छे त रहेन नि, अब रहेँ त, अब त मान्छे रहेन म, अब त जीव रहेन म, अब त जन्मनेवाला रहेन म, अब मर्नेवाला रहेन म, अब दुखी म रहेन और परतन्त्र म रहेन। किन? परमात्मा अजन्मा छ, परमात्मा अमर नित्य छ, परमात्मा सर्वतन्त्र स्वतन्त्र छ, परमात्मा सर्वशक्तिमान छ। है, त्यो परमात्माले के भन्यो? सबै क्षेत्रमा म क्षेत्रज्ञ हुँ। अब यो वाक्यमा विश्वास गर्ने कि नगर्ने? श्रद्धा गर्ने कि नगर्ने? अगर श्रद्धा गरेनौ, विश्वास गरेनौ भने त फेरि अज्ञस्य श्रद्धानुसार संशयात्मा विनश्यति, नायं लोक न पर न सुखम संशयात्मा। श्रद्धावान लभते ज्ञानम तत्पर संयति। श्रद्धावानलाई ज्ञान प्राप्त हुन्छ। यति भन्दै यस कार्यक्रमको कार्य सम्पादनको लागि यस कार्यक्रमका सञ्चालक वर्गहरूलाई सबैलाई उनकै भित्र बसेको क्षेत्रज्ञ परमात्मा, त्यो क्षेत्रज्ञ परमात्मा अन्तर्यामी सबैलाई आफ्नो तर्फ बुद्धि लगाउनेको, मन लगाउनेको क्षमता प्रदान गरून्।
और यिनलाई सत्मार्गमा प्रेरित गरून् और सत्पुरुषको सङ्गतिको साथ प्राप्त गर्नेका इच्छा गरून् और जीवन सुखमय, शान्तिमय, आनन्दमय होस्, यो भावना भन्दै म आफ्नो वाक्यलाई त्यही अन्तर्यामीकै चरणमा समर्पण गर्दै यहीँ समाप्त करता हूँ।
The Secrets of Life with Subas Agam.